जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी भक्तिको विषयमा, अर्चनाका विषयमा संवाद गर्दैछौँ। त्यो भक्ति प्रकट गर्नु पूजापाठ अथवा श्रद्धासँग पनि जोडिन्छ होला र त्यो भक्ति भनेको आफूभित्रको त्यो चर्मचक्षुले मनको गहिराईलाई आफैले आफैलाई गर्ने तन्मयता साथको सभक्ति प्रार्थना पनि हुनसक्छ र त्योभन्दा पर आफू आत्मा हो भने परमात्मासँगको सम्मिलनका लागि गरिने एउटा स्वीकृत अनुराग पनि हुनसक्छ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग संवाद गर्छौँ। गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद।
भक्तिभाव देखाउनुलाई श्रद्धासँग, अनुरागसँग, सम्मानसँग, अनुग्रहसँग जोडिन्छ, हुन पनि त्यही होला। भक्ति शब्दबाटै जाउँ, हामी प्रायः त शब्द विन्यासबाट पनि जाने गर्छौँ।
यो बडो मिठो शब्द छ भक्ति। यो शब्दलाई बुझ्नको लागि हामीले यसको विपरीत शब्द बुझौँ, विभक्त। भक्तको उल्टो विभक्त हुन्छ नि। विभक्त यानि टुटेको, खण्डित, यो चाहिँ तालमेल नभएको, जोड नभएको, लय नभएको, कहीँ टुटेकोलाई विभक्त भनिन्छ नि। त्यसको ठिक विपरीत कहीँ अखण्डताको जुन अनुभव छ त्यो अनुभवलाई भक्ति भनिन्छ। एउटा जोडको अनुभव, टुटेको होइन, जोडिएको अनुभव। त्यो राग यहाँ शब्द यहाँले प्रयोग गर्नुभयो, राग भनौँ, अनुराग भनौँ, त्यो कतै कहीँ कतै केही कसैसँग जोडको एउटा अनुभवलाई साधारण भाषामा भक्ति भनिन्छ। त्यस कारणले यो शब्द विन्यासलाई नै हामीले हेऱ्यौँ भने पनि विभक्त यानि जो तनावमा छ, चिन्तामा छ, टुटेको छ, जीवनमा कुनै पनि दृष्टि, कुनै पनि सम्भावना नदेखेको मन छ, त्यो मनलाई भन्न खोजिएको हो।
जस्तो भक्तिको पर्यायवाची शब्द राग हो भने विभक्तको पर्यायवाची शब्द वैराग, त्यसरी बुझ्न पनि सकियो। भनेको त्यो वैराग र विभक्ततासँग त्यसरी समदूरी।
अब वैराग त साधारण जुन लोक भाषामा जुनलाई वैराग भनिन्छ त्यो हो, तर अध्यात्ममा वैराग शब्दको यो अर्थ होइन। अध्यात्ममा फेरि वैराग शब्दको अर्थ भक्ति नै हो।
रागभन्दा मुक्त हुने, लोभ, मोह, मात्सर्य, क्रोधबाट
हो सिमानाहरूसँग मुक्त भएर कहीँ असीमको खोजीलाई वैरागी भनिन्छ। तर लोक भाषामा जुनलाई वैराग लाग्यो मलाई भन्छ नि, त्यो सबै कुराबाट टुटेको अनुभव, कहीँ त्यो एउटा खिन्नता, एउटा जीवनप्रति जीवनसँग हारेको दृष्टिकोण, जीवनप्रति एक प्रकारको वितृष्णा, त्यसलाई जनाउने जुन यो वैराग भन्ने शब्द छ नि, त्यसरी त हामीले बुझ्न सक्छौँ। अब यो भक्ति वा भक्त भन्ने जुन शब्द छ, त्यो शब्दको गहिराइमा हामीले थोरै हेऱ्यौँ भने बडा मजाका अनुभवहरू, दैनिक जीवनका कर्महरूमा पनि छुट्टै प्रकारका अनुभवहरू मान्छेले लिइरहेको हामी भेट्न सक्छौँ के। जस्तो उदाहरणलाई म जे काम गरिरहेको छु त्यससँग जोडिएँ भने के भयो, त्यो कामसँग मैले जोडको अनुभव गरेको छु, मलाई त्यो काम रमाइलो लागिरहेछ, त्यो काम मलाई रुचि लागिरहेछ, यो काम मैले गर्नुपर्ने भन्ने लागिरहेछ भने मेरो कतै कतैबाट भित्र एउटा धारा जोडिन्छ नि, त्यो जोड पनि साधारण भाषामा भक्ति हो।
एउटा पुण्य पुनीत कामका लागि गरिने कुरालाई भक्ति भनिन्छ र त्यो काम गर्ने स्रष्टाकर्तालाई भक्त भनिन्छ। यसैले मन्दिर जानु, अनुष्ठान गर्नुलाई भक्तजनहरू भनेर जनजिब्रोले भन्छ नि, त्यो त्यति असान्दर्भिक होइन, बडा सान्दर्भिक छ।
असान्दर्भिक होइन, तर एउटा तहसम्म मात्रै ठिक हो। यसलाई अझ हामी कोट्याउँदै लैजाउँला। अघि हामी भन्दै थियौँ, जस्तो कुनै विद्यार्थी आफ्नो पढाइप्रति बडो लगनशील छ, उसको जे कर्म छ, आफ्नो जे पेसा छ, व्यवसाय छ, जे प्रकारको कर्म छ, त्यसप्रति लगनशील व्यक्ति छ भने ऊ पनि भक्त हो। अब कसैलाई हामी भोजन भक्त पनि भन्छौँ, भोजन भट्ट पनि भन्छौँ। अब यो भोजनप्रतिको एक प्रकारको अनुराग छ नि, लोक भाषामा हामीले हेर्ने हो भने साधारण भाषामा यो पनि भक्ति हो, किनभने भित्रबाट हृदयको अन्तर्धारा केहीसँग गएर जोडियो। आफूभित्रको जुन भाव छ त्यो भाव केही पनि कुरासँग लगेर जोडियो भने त्यो साधारण भाषामा भक्ति नै हो। मेरो घरसँग गएर जोडिएला, गाडीसँग गएर जोडिएला, प्रेमीसँग, प्रेमिकासँग, पति पत्नीसँग गएर जोडिएला, छोराछोरीसँग गएर जोडिएला, होइन, कहीँ पनि गएर जोडियो भने त्यति बराबरको भक्ति त स्थापित भयो, त्यति बराबरको जोड त अनुभव भयो जीवनमा। त्यसकारणले तपाईँले अघि जुन भन्दै हुनुहुन्थ्यो, मन्दिरहरूमा गएर जो पूजा अर्चनाको लागि लाम लागेर बस्छन् तिनलाई भक्त भन्नु अत्यन्तै सान्दर्भिक हो। एउटा हदसम्म ठिक हो, कुन हदपछि ठिक होइन त्यो कुरा हामी चर्चा गरौँला।
त्यसैलाई पनि उधिनु भक्तजन भनेर भनिन्छ। त्यो भक्ति गर्ने, त्यो अनुराग भएको, त्यो समर्पण भएको, त्यो निस्वार्थपन भएको भन्ने शब्दलाई बुझ्ला, तर त्यो जसका लागि प्रयोग गर्छौँ त्यो त त्यो निस्वार्थता त छैन। उसले कि कर्मकाण्ड गरेको छ, कि इतिहासको विरासत धानेको छ, कि आफ्नो कला संस्कृति धर्म सम्वर्धन गर्छु भन्ने एउटा आकाङ्क्षा त्यहाँ जोडिएको छ, अथवा केही नभए पनि यसै चलिआएको रीतलाई निरन्तरता दिनु छ भन्ने ठानेको छ।
यो भक्ति अथवा अङ्ग्रेजीमा जसलाई डिभोसन भनिन्छ, यो कस्तो भने नि, केही पनि कुरासँग गहिरो जोडको जुन अनुभूति छ, कुनै प्रेमी एउटा प्रेमिकाको चाहिँ यादमा पागल छ भने पनि भक्तिको केही तरङ्ग छ त्यहाँ। बिना भक्तिको तरङ्ग उसको त्यो यादको क्रम उपक्रम छ, त्यो उपक्रम पनि चल्न सक्दैन। त्यहाँ के हुन्छ, भक्तिको अवस्थामा के हुन्छ हेरौँ ल। भक्तिको अवस्थामा विषय एउटा मात्रै शेष रहन्छ। जब विषय एउटा मात्रै शेष हुन्छ त्यो कति राम्रो होला स्थिति, अरू सबै विषय काटिए
पुरै गोडमेल गरेको जस्तो
अथवा साधारण भाषा भनौँ भने एकाग्रता घटित हुन्छ क्या। भक्तिको घडीमा व्यक्तिमा कन्सन्ट्रेसन जन्मिन्छ, एकाग्रता जन्मिन्छ जे पनि कुराप्रति। अब मेरो मनमा कुनै कुरालाई लिएर एक प्रकारको चिन्ता छिरेको छ भने मन बार बार त्यहाँ गएर ठोकिन्छ, बार बार गएर ठोकिन्छ। भक्ति त स्थापित भयो, अब त्यो मन त थाहै नपाइकन चिप्लेर त्यहाँ पुगिहाल्छ। यो मन त कस्तो छ भने लाइक जहाँ लगेर राखिदियो त्यहीँ गएर बस्छ। तर बस्ने जुन छ नि, अलि दिनसम्म बस्छ, अलि दिनपछि रस नपाएर फेरि अर्को ठाउँमा सर्छ, फेरि सर्छ, फेरि सर्छ। भक्तिको खोज चाहिँ के हो भने त्यो सर्ने मनको यो प्रकृति थाहा पाएर, स्वभाव थाहा पाएर कहिल्यै सर्न नपर्ने ठाउँमा मनलाई पुर्याइदिनु त्यो भक्ति हो है। कहिल्यै सर्न नपर्ने ठाउँमा मनको रागलाई लगेर जोडिदिनु, मनको भावलाई लगेर जोडिदिनु त्यो भक्ति हो। तर अब अघि हामी जुन कुरा गर्दै थियौँ, चिन्ता मेरो मनमा छिर्यो, तनाव छिर्यो, कुनै कुरालाई लिएर मेरो मनमा पिर परेको छ हो भन्ने भएको छ, मलाई चिन्तित छु भने मेरो मन बार बार त्यहाँ जान्छ नि। भक्तिको एउटा अन्तर्धारा त मेरो मनमा छिर्यो। तर एउटा महत्त्वपूर्ण कुरा सँगसँगै हुन्छ, त्यसलाई यसलाई बडो ध्यान दियौँ है। भक्ति त यो पनि भक्ति हो हामीले भन्यौँ, कुनै राम्रो कुरा मन पर्यो त्यो पनि भक्ति हो, चिन्तामा गएर मन ठोकियो त्यो पनि भक्ति हो, कसैसँग गएर प्रेम पर्यो त्यो पनि भक्ति हो, आँखा जुधियो त्यो पनि भक्ति हो। यो सबै भक्तिका उपक्रमहरू हुन्। किनभने छ नि भक्तिको धार नभइकन त केही पनि हुँदैन,
त्यसैले भक्तिभाव भनेको छ नि, भक्तिभावसँग केही कुरा चितायो अथवा पायो भने पाइन्छ भनिन्छ।
पाइन्छ भनिन्छ। अब के हुन्छ भने भक्तिको अवस्थामा तीनवटा कुरा हुन्छन्। एउटा हुन्छ व्यक्ति जसले भक्ति गरिरहेको छ उसलाई भक्त भनिन्छ। एउटा हुन्छ यो भक्तिको पात्र जसप्रति मेरो भक्ति मैले खनाइरहेको छु जुन छ त्यसलाई अब यो दोस्रो, अब यसलाई ईश्वर भनौँ, ईश भनौँ या जे पनि भनौँ, मेरो मनको धारा जहाँ गएर खन्निरहेको छ जसप्रति मेरो भक्ति छ, आराध्य भनौँ न ल, मनको आराध्य।
मेरो मनको आराध्य देव
त्यो आराध्य फेरि मोबाइल घडी जे पनि हुनसक्छ है, यो पनि हामीले भनिसक्यौँ। इष्ट देवता नै हुनुपर्छ भन्ने जरुरी केही पनि छैन, जे पनि हुनसक्छ। त्यो एउटा भक्त भयो, अर्को आराध्य भयो। अनि यो दुईटालाई केले जोड्छ? भक्ति भावले जोड्छ। त तिनवटा हुन्छन्, त्रिकुटी हुन्छ भक्तिमा। एउटा हुन्छ भक्त, अर्को हुन्छ आराध्य, बिचमा हुन्छ भक्ति। तिनवटा कुरा जोडिन्छ। अब म छु, मैले जेलाई भक्ति गरिरहेको छु, जेको याद गरिरहेको छु त्यो छ, बिचमा मेरो याद गर्ने क्षमता छ। यदि मसँग याद गर्ने क्षमता हुँदैन थियो, जोडिने क्षमता हुँदैन थियो भने त्यो आराध्य जेसुकै होस् त मलाई मतलब हुँदैन थियो, म कसैसँग पनि जोडिँदैन थिएँ। मसँग क्षमता छ, मनुष्य भएर जन्मिनु भनेको भक्तिको क्षमता लिएर जन्मिनु हो। सानामा बच्चा कति कुराहरूसँग मोहमा पर्छ, केही राम्रो कुरा यसो देख्ने बित्तिकै एउटा गुडिया नै झुन्डाइदियो, एउटा चाहिँ केही रङ्गिन केही कुरा नै झुन्डाइदियो भने घन्टौँसम्म त्यसलाई हेरेर मक्ख परिरहन्छ। उसभित्रको भक्तिको अन्तर्धारा जाग्न थाल्यो।
जन्मिँदै लिएर आउँछौँ क्या हामीले नि। यो भक्ति कुनै सिकेर सिकिने कुरा होइन,
किनभने त्यो गुडियामा भएका कारणले होइन, गुडियाको साटो अर्को अमुक चिज जे ल्याइदिएको भए पनि उसमा त त्यो भावधारा आउँथ्यो।
जे भए पनि भावधारा आउँथ्यो। अर्को कुरो भक्तिको भावधारा मभित्र नभए त्यहाँ जेसुकै झुन्डाउनु न के फरक पर्थ्यो होला। मनुष्य, कुनै पनि मनुष्य या कुनै पनि जीव यो ब्रह्माण्डको भक्ति बिना हुँदैन। त कोही पनि म भक्त हुँ फलानु भक्त होइन भन्नु गलत हो। भाषाशास्त्रको हिसाबले पनि गलत हो, अध्यात्मको हिसाबले त पुरै गलत हो। किनभने यहाँ त हरेक भक्त छ, कोही भएन भने कोही चाहिँ मान्छेको भक्त होला, कोही जुत्ताको भक्त होला, कोही चाहिँ लुगाको भक्त होला, कोही तपाईँको चाहिँ आफ्नो विचारको भक्त छ,
श्रृङ्गारको भक्त, व्यभिचारको भक्त सुद्धा हुन्छ।
जेसुकै हुनसक्छ। अब चाहिँ धनको भक्तदेखि लिएर हरेक प्रकारका भक्तिहरू छन्। अब यहाँ तिनवटा कुरा भयो नि, एउटा त भक्त भयो, बिचमा भक्तिको भाव भयो। हामीले भने भक्तिको भाव भनेको त्यो सेतु या पुल हो, त्यो ब्रिज हो जुनले जोड्छ। त्यो जोड्ने तत्त्व नभए त आराध्य र भक्त कहिले पनि जोडिँदैन। कुनै पनि वस्तुसँग मेरो अनुरागै हुँदैन, सकियो। म जन्मिँदैखेरि बडो निरस जन्मिन्छु, तर ऋषिहरू के भन्नुहुन्छ र अध्यात्म के भन्छ भने भक्ति बिना जन्मन सम्भव छैन। जन्मजात लिएर आउने गुणको नाम हो भक्ति। मैले जन्मजात लिएर आउँछु यो गुण। अब मेरो यो जुन भक्तिको क्षमता छ, भक्तिको सम्भावना छ, केले मलाई वास्तवमा भक्त बनाउँछ, केले मेरो जीवनमा विकास दिन्छ, केले मेरो जीवनमा विनाश ल्याउँछ, यसलाई चाहिँ हामी बुझौँ ल।
विश्राममा जाउँ होला, विश्रामपछिको खण्डमा हामी त्यसमा थप संवाद गरौँ। आज हामी भक्तिको विषयमा चर्चा गरिरहेका छौँ। यो शब्द आफैले पनि धेरै कुरा बताउँछ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी भक्तिका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ। त्यो तीनवटा तत्त्व, तीनवटा खण्ड अथवा तीनवटा अवयवका विषयमा हामीले संवाद गऱ्यौँ।
धन्यवाद।
त्यो बिचको जोड्ने तत्त्वको विषयमा, त्यसको अझ गहिराइमा जान खोज्दै हुनुहुन्थ्यो यहाँ,
अब म भक्त, म केही विषयप्रति मेरो मनमा अनुराग छ, केही विषयप्रति मेरो याद छ, जस्तो सुकै याद होस्, यो पनि हामीले बार बार भनिसकेका छौँ। किनभने मान्छेलाई यो नलागोस् कि यो भक्ति भन्ने बित्तिकै कुनै भगवानको पूजा अर्चना, कुनै विशेष धार्मिक कृत्य होइन। जेसुकै हो, सानो बच्चाले जे पनि गर्छ त्यो भक्तिको एउटा रूप हो, एउटा वृद्धले जे पनि गर्छ त्यो पनि हो, जवानले जे गर्छ त्यो हो। संसारभरि भक्तिका रूप बाहेक यहाँ केही पनि देख्न पाइँदैन। र हामीले सँगसँगै यो पनि भन्यौँ कि भक्त बाहेक कोही पनि छैन। तर अब हामी के भन्दैछौँ भने कुनै प्रकारका भक्तिले जीवनमा विकास ल्याउँछन्, कुनै प्रकारका भक्तिले जीवनमा विनाश ल्याउँछन्।
अथवा केही गर्दैनन्,
केही गर्दैनन् भन्नु त मिल्दैन। संसारमा यस्तो केही पनि कुरा छैन जुनले तपाईँलाई चाहिँ यथास्थितिमा राखोस्।
धेरै ठुलो विनाश जस्तो पनि लाग्दैन, विकास जस्तो पनि लाग्दैन भने केही न केही त गरिरह होला, त्यसले तात्विक जीवनलाई रूपान्तरित गर्दैन।
किनभने जीवनको जुन ऊर्जा छ नि, जीवनको ऊर्जा बडो यो परिवर्तनशील छ, यो ऊर्जा चलिरहेको छ। यहाँ केही पनि भएन भने त्यो ऊर्जा चल्ने क्रम विपरीत दिशामा घुम्छ। त्यस कारणले म अगाडि बढ्न सकिनँ भने जीवनमा पछाडि फर्किन बाध्य हुनुपर्छ, तल झर्न बाध्य
स्टार्ट गरेर स्टेरिङ चलाएपछि कि अगाडि कि पछाडि गाडी
हुनैपर्छ। गाडी मैले एकै जग्गा राख्न सक्दिनँ, किनभने गाडी जब मैले एकै जग्गा राखिरहेको छु त्यतिखेर नि पृथ्वी त घुमिरहेको छ नि। कहीँ पनि त्यो यथास्थिति भन्ने जुन शब्द छ त्यो भाषाको लागि मात्रै ठिक छ, त्योभन्दा बढी केही पनि हुँदैन। राजनीतिक भाषा त असाध्यै बढी भाषा हो, यथास्थितिवाद भन्छौँ हामी, ठिक छ, त्यो व्यवहारिक प्रयोगको लागि ठिक छ। अब हामी फर्क्यौँ, मेरो भित्रको भक्तिको जुन क्षमता छ, प्रत्येक व्यक्तिभित्र जुन भक्तिको क्षमता छ त्यो केमा लगेर टाँस्छु, त्यो भक्तिको क्षमतालाई मैले कहाँ लगेर जोड दिन्छु, त्यसमा मेरो जीवन निर्भर गर्छ। अब मैले भक्तिको क्षमतालाई कुनै वस्तु या कुनै व्यक्तिसँग लगेर जोडिदिएँ भने त्यसले केही जीवनमा फाइदा दिन्छ र हदैभन्दा बढी बेफाइदा या मलाई चाहिँ भोलि गएर अप्ठ्यारो स्थिति सिर्जना गर्छ। उदाहरणलाई म भन्छु, मलाई केही पनि कुरा मन पर्यो, मन पर्ने बित्तिकै तिन चारवटा उपक्रमहरू हुन्छन्। सबैभन्दा पहिले त जे कुरा मन पर्यो त्यो आर्जन गर्नको लागि मेरो पुरै ध्यान, मेरो क्षमता त्यसमा लगाउन थाल्छु। अब के हुन्छ हेरौँ न, मलाई एउटा गाडी मन पर्यो भनौँ न, त्यो गाडी किन्नको लागि त मैले मेहनत गर्नु पर्यो, मैले धन आर्जन गर्नु पर्यो, मैले आर्जन मात्रै गरेर भएन, सञ्चय गर्नु पर्यो, बचाउन सक्नु पर्यो। त्यो मोटर किन्नको लागि मलाई चाहिने जति पनि क्रियाहरू छन् ती सबै क्रियाहरू गर्नु पर्यो, मोटर खोज्नु पर्यो, लगायत धेरै क्रियाहरू गर्नु पर्यो। अब के हुन्छ भने म भित्रको जुन भक्तिको परम क्षमता छ त्यो मैले एउटा कुरामा लगेर जोडिदिएँ। अब व्यक्ति कुनै पनि कुराप्रति मैले यो लिनु पर्यो भन्ने खाले सोच भएको व्यक्ति लगभग दिवाना या पागल हुन्छ। पागल त हामी हरेक हौँ नै। केही व्यक्ति यति धेरै हुन्छन् कि उनलाई थाहै हुँदैन, त्यस कारणले कुनै ठाउँमा लगेर राखिदिनुपर्छ, पागलखाना त्यस कारणले बनाउँछौँ। तर भन्न थाल्छन् त्यो पागलपन हुन्छ।
अरूले पनि पागल भन्न थाल्छन्, तर हरेक व्यक्तिमा त्यो पागल गुण हुन्छ, वृत्ति हुन्छ।
त्यो भनेको चाहिँ नि क्रेज भन्छौँ नि हामी, अहिले अङ्ग्रेजी भाषामा क्रेजी भन्छ नि, I'm crazy for this भन्छ नि। त्यो जुन क्रेज
Are you fool भनेर पनि प्रयोग गर्छन् नि, त्यही क्रेजीपनलाई नि
हो। अनि यो जुन दिवानापन छ या पागलपन छ त्यसमा के हुन्छ भने नि, एक त अरू ठाउँबाट चेतना पुरै हट्यो, एक ठाउँमा मात्रै गएर बस्यो। एकाग्रताको अभ्यास पनि हो यो, त्यति जति बराबरको एकाग्रताको अभ्यास हो त्यति बराबरको राम्रो पनि हो यो। तर हुन्छ के भने बिस्तारै म सबै ठाउँबाट मेरो ध्यानलाई काटिदिन्छु। अरू ठाउँ जीवन विकासका अनेक बाटाहरू हुन्छन्, जीवनमा अनुभव गर्नुपर्ने कुराहरू हजारौँ हुन्छन्, सबै ठाउँबाट मेरो ध्यान हट्यो, ध्यान गएर त्यो एउटा वस्तुमा ठोकियो। अब त्यो जुन वस्तुमा ध्यान ठोकियो त्यसलाई मैले किन्नको लागि, त्यसलाई मैले आर्जन गर्नको लागि, आफ्नो बनाउनको लागि भयभरको प्रयास गर्छु। आफ्नो बनाइसकेँ, जुन दिन आफ्नो बनाइसकेँ त्यसलाई अब त्यही स्थितिमा राख्नको लागि पनि मैले धेरै प्रयास गर्छु। अब मैले गाडी किनेँ, गाडी किनेको भोलिपल्टदेखि मैले त्यसलाई चाहिँ मर्मत सम्भार गर्नु पऱ्यो, तेल हाल्नु पऱ्यो, त्यसलाई सरसफाइ गर्नु पऱ्यो, त्यसलाई हाँक्नु पऱ्यो, त्यसको लागि फेरि छुट्टै प्रकारका खर्चहरू हुन्छन्, सबै व्यवस्था चाहिन्छ नि। अब म भित्रको भक्तिको धेरै ठुलो भाग मान्छेले पैसा जुन आर्जन गर्छ नि त्यो भक्ति बेचेर पैसा किन्ने हो। जे पनि आर्जन छ, तपाईँ पुस्तक पढ्दै हुनुहुन्छ, भक्तिको जुन चाहिँ डिपोजिट छ भित्र, भक्तिको जुन एउटा सञ्चित छ त्यो खर्च गरेर केही ज्ञान लिएको हो। पुस्तक पढ्नु पनि, जे गर्नु पनि भक्ति खर्च नगरिकन उपाय नै छैन। एउटै मात्रै पुँजी छ, एउटै मात्रै चेक छ मान्छेसँग, त्यो भक्तिको चेक, अरू कुनै पनि चेक छैन। त्यही चेक काट्दै चिज ब्ल्याङ्क चेक छ, तर त्यो ब्ल्याङ्क चेक चाहिँ कसको नाममा काट्ने त्यो हामीले बुझेकै छैनौँ क्या।
ब्ल्याङ्क चेक जस्तो होला। जति पनि
हामी त्यो गाडीको नाममा काट्छौँ, हामी ससाना कुराको नाममा चेक काट्छौँ। अझ के हुन्छ भने कसैसँग चाहिँ अलिकति मनमुटाव छ, झगडा छ भने त 24 घन्टा त्यो मान्छे मेरो दिमागमा आएको आइगर्छ। अब म कहाँसम्म गर्छु? त्यसलाई बदला लिनको लागि म वर्षौँ लगाउँछु, मेरो निन्द्रा बिगार्छु, अनि त्यसलाई तल देखाउनको लागि म अनेक प्रकारका अभिनयहरू, नाटकहरू गर्न थाल्छु। अब हेर्नुहोस् त, त्यो भक्तिको धारा गएर बिग्रियो। सम्भावना त भक्तिकै थियो, मूल
प्रतिशोधले तुस आउँछ, त्यसले चाहिँ आत्मविश्वास आउँछ, त्यस पछाडि चाहिँ ठान्नलाई त्यतै ठान्छ।
आत्मअविश्वास भनौँ न। अनि हजारौँ प्रकारका त्यहाँ चाहिँ यो घटनाहरू घट्न थाल्छन् त्यो एउटा भक्तिको क्षमताको दुरुपयोग गरेको कारणले। अब फेरि फर्क्यौँ, मैले त्यो मोटर किनेँ, मोटर किनिसकेपछि कति धेरै लगानी गर्नुपर्छ त्यसलाई आफूसँग राख्नको लागि, र पुरै ध्यानको धारा त्यतातिर जान्छ, म भित्रको ध्यानको धारा। त्यो ध्यानको धारा जति गएर त्यहाँ खर्च भयो त्यति ध्यानको धारा अरू केही कुरामा लगाएको भए मैले त्योभन्दा धेरै बढी प्रगति गर्न सक्थेँ कि, त्यो पनि सम्भावना छ। र मूल कुरो के हो भने कुनै पनि वस्तुमा मैले लगेर मेरो मनलाई लगेर जोडिदिएँ भने वस्तुको आयु हुन्छ, वस्तुको सिमाना हुन्छ। एक त त्यसलाई राखिराख्न पनि मैले के गर्नुपर्छ, हिजो त गराज चाहिन्छ, बाटो चाहिन्छ, सवारी कर तिर्नु पर्यो, कति कुरा तिर्नुपर्छ नि, त्यसको लागि पनि फेरि आर्जन गर्नुपर्छ। र मूल कुरो चाहिँ त्यो वस्तुको आयु हुन्छ र त्यो अलि दिन मबाट विलुप्त हुन्छ, सकिन्छ त्यो। अब के हुन्छ भने मेरो मन त्यहाँ गएर जुन जोडिएको छ नि, त्यो जोडिएको मन अलि दिनमा त्यसले देख्छ कि ओहो मैले खोजेको कुरा त यो होइन, अथवा यो कुरा त यस्तै बसेको छैन, यो कुरा त परिवर्तन भयो, यस्तो नहुनुपर्ने हो भन्छु म। त्यसले गर्दाखेरि मेरो मनमा फेरि हजारौँ नयाँ प्रकारका यो मेरो ध्यानको धारालाई तोड्ने, मेरो भक्तिको धारालाई तोड्ने प्रकारका घटनाहरू घट्छन्। अत एउटै चिजमा म पुरै हराउँछु, बिलाउँछु, यसैलाई भवसागर भनिन्छ। मायाजाल भन्छौँ नि हामी, मोहजाल भन्छौँ नि, यही हो मोहजाल, सांसारिक मोहजाल।
सांसारिक मोहजाल।
त्यो एउटै कुराको वरिपरि चेतना घुमेको घुमै घुमेको घुमै घुमेको घुमै मान्छे आफूलाई पाषाण बनाउँछ। वस्तुसँग जसको राग गएर जोडियो त्यो व्यक्ति चाहिँ वस्तु जस्तै हुन्छ। वास्तवमा पाषाण हृदय भन्छौँ नि हामी, पाषाण हृदय भनेको के हो? ढुङ्गा जस्तो हृदय भनेको के हो? हृदय त आफू ढुङ्गा जस्तो कसैको पनि हुँदैन।
हृदय भनेको त यही भक्तिको क्षमता हो, त्यसैलाई हृदय भनिन्छ। तर वस्तुसँग जसले पनि लगेर आफ्नो राग जोडिदिएको छ त्यसको हृदय ठिक वस्तु जस्तै हुन्छ। म जे कुराको प्रेममा छु म त्यस्तै हुन थाल्छु।
किनभने अब कुनै दिन गाडी बिग्रियो अथवा चोरी भयो, मालसामान चोरी भयो भने सबै कुरा सकिए जस्तो ठान्छ मान्छेले, किनभने त्योसँग प्रेम छ नि। आगलागी भयो, पहिरोले, भूकम्पले घरमा क्षति पुऱ्यायो, मानवीय क्षति नभए पनि सबै सकियो। अब कतिपय त त्यसैबाट तपाईँले भने जस्तो त्यो बौलठीपन आउने, पलायन हुने, वितृष्णा जाग्ने, आत्महत्यासम्मको बाटो रोज्ने छन त के गएको छ र?
हजारौँ कुराहरू, बडो राम्रो उदाहरणहरू यहाँले दिनुभयो। त्यो एउटै चिजमा व्यक्तिको पुरै आयु सकिन्छ, जीवन सकिन्छ। उसले पढेको, लेखेको, देखेको, जानेको, बुझेको, अनुभव गरेको सबै कुरा त्यो एउटै विषयमा लगेर खर्च गरेर सिधाइदिन्छ। त्यसकारणले मैले भक्ति गर्दिनँ भन्न त सक्दिनँ। हरेक व्यक्ति भक्त नै हो, नास्तिक पनि भक्त हो, आस्तिक पनि भक्त हो। तर उसको भक्ति केमा गएर जोडिएको छ? अब संसारका वस्तुहरूसँग लगेर भक्ति जोडिएको छ, त्यसमाथि पनि व्यक्ति भनेको छैन है मैले, वस्तुमा लगेर जोडिएको छ भने यो व्यक्तिको हृदय पनि वस्तु जस्तै हुन थाल्छ, ढुङ्गा जस्तै हुन थाल्छ हामीले भन्यौँ। त्यसकारणले भक्तिको पात्र बडो कुशलतापूर्वक रोज्नुपर्छ। म जे कुराको भक्ति गर्छु म त्यस्तै हुन थाल्छु, जे कुराको म भक्ति गर्छु। अब अर्को के हुन्छ भने यो वस्तुसँग नि, जस्तो मोटर होला, हामी मोटर गाडीकै उदाहरण बार बार लिइरहेको छौँ, आजका मान्छेलाई बुझ्न सजिलो हुन्छ भनेर, अथवा कुनै पोसाक होला, लुगा होला, अथवा कुनै अरू चिज होला, घर होला, त्यहाँ लगेर जोडेँ भने नि मैले त्यो त सानो चिजसँग लगेर जोडियो नि। अब त्यो सानो चिजसँग मेरो भक्तिको क्षमतालाई लगेर जोड्नको लागि मेरो भक्तिको क्षमतालाई मैले खुम्च्याउनुपर्छ एकदमै। यो त के भने ठुलो महासागरलाई सानो कुलोबाट हाल्न खोजे जस्तो हुन्छ। अब भित्रबाट तनाव आफै जन्मिन थाल्छ, किनभने त्यो भक्तिको क्षमता त यस्तो अपार हुन्छ, यस्तो अनन्त हुन्छ त्यो भक्तिको क्षमता, तर मैले एउटा सानो कुरामा लगेर ठोक्याउन खोजेको छु, कहिले पनि मान्दैन कि, अनि चित्त बुझ्दैन। एक त भएकै कुरालाई कसरी चाहिँ राख्ने, कसरी सम्हाल्ने, त्यो नयाँ प्रकारका चिन्ता सुरु हुन्छन्। अर्को भित्रभित्रै मेरो मनमा एउटा वितृष्णा, एउटा तनाव, एउटा चिन्ता जाग्छ, बाबा मैले मोटर गाडी किन्न खोजेको थिएँ, घर किन्न खोजेको थिएँ, किनेँ, र पनि शान्त त म छैन, मेरो मनमा कहीँ त्यो चयन त छैन, तृप्ति त छैन, तृप्तिको अनुभूति मैले गर्दिनँ। किनभने नि म भित्र जुन चाहिँ भक्तिको चेक छ त्यो अनन्त छ क्या, त्यो अनन्तको भक्तिको चेक केही लाखमा लगेर झारिदिएँ मैले। अब कसरी भित्रको त त्यो क्षमता त छँदैछ जिउँदै, त्यो क्षमताले धक्का मार्न थाल्छ, भएन, पुगेन पुगेन भनेर धक्का मार्छ। यसैलाई हामीले ताप या तनाव भन्छौँ, स्ट्रेस जुन भन्छौँ नि, यसको बारेमा त हामीले चर्चा गरिसकेका छौँ। यो भक्तिको चेकलाई भजाउन नजान्नुको परिणाम हो, दुरुपयोग गर्नुको परिणाम हो। आफ्नो सम्भावना, आफ्नो क्षमतालाई ठिकसँग प्रयोग गर्न नजान्दाखेरि जीवनमा ताप या तनाव जन्मिन्छ। अब फेरि यही कुरामा हामी फर्केर आउँ। म संसारका ससीम कुराहरू, सिमाना भएका कुराहरूसँग जोडिएँ भने म पनि आफूलाई सिमाना नै भएको अनुभव गर्छु। अब मेरो चेतना के हुन्छ भने त्यही सासाना वस्तुहरूसँग म लगेर जोड्छु। तिमी को हौ भन्यो भने म फलानु वस्तुको मालिक हो, फलानु जग्गाको मालिक हो, फलानु ठाउँ मेरो घर हो, त्यति मात्रै म भन्छु। अब म चाहिँ यी कुराहरूबाट माथि उठ्दिनँ, म को हुँ मलाई थाहै हुँदैन
अझ हाम्रो पनि भन्दैनौँ, त्यहाँ श्रीमान श्रीमती दुइटै हुँदा पनि दुइटैले मेरो छोरो भनेर भनिरहेको हुन्छ, त्यहाँबाट फैलिएर दुईजनामा शुद्ध जान सक्दैन, त्यति सङ्कुचित हुन्छ।
भनेर। यो हजारौँ प्रकारका सङ्कुचनहरू जीवनमा सुरु हुन्छन्। अब म जुन एउटा विराटताको अनुभव गर्नुपर्ने मान्छे हुँ, चेतना हुँ, प्रत्येक व्यक्ति त्यही चेतना हो, ऊ चाहिँ सानो कुरामा लगेर जोडिन्छ। अब त्यसैमा फेरि त्यो अब त्यो जुन वस्तु छ त्यो वस्तु त जब चल्न थाल्छ, त्यसको मैले प्रयोग गर्न थाल्छु, त्यहाँबाट नयाँ प्रकारका झन्झटहरू सुरु हुन्छन्। मोटर गाडी हो भने ठोकिन्छन्, घर हो भने यहाँले भने आगलागी हुन्छ, भूकम्प हुन्छ, मर्मत सम्भार गर्नुपर्ने हुन्छ, चाहिएका मान्छे पनि आउँछन्, नचाहिएका मान्छे पनि आउँछन्। अब त्यसैमा नै मेरो पुरै ध्यानको धारा, मेरो भक्तिको धारा गएर सकिन्छ, पुरै धारा गएर त्यसैमा गर्न सकिन्छ। मान्छेले यत्रो ठुलो अनन्त चाहिँ यो ब्याङ्क मौजदात लिएर आएको थियो, भक्तिको मौजदात लिएर आएको थियो, डिपोजिट लिएर आएको थियो, स्टक लिएर आएको थियो। त्यो एउटा घर, एउटा गाडी, दुई चारजना मान्छे, सानो पद, त्यसैमा खर्च गरेर सिद्ध्याउन खोज्छ, तर भित्रबाट केही पनि सिद्धिँदैन। त्यही भएर हाम्रो धर्मशास्त्र भन्छ, तिमीले तिम्रो भक्तिको धारालाई ठिकसँग प्रयोग गर्न जानेनौ भने तिम्रो मृत्यु बडो असहज हुन्छ, मृत्युपछि पनि तिमीले दुःख पाउँछौ र फेरि मनुष्य योनिमै फर्केर आउनुपर्छ। कारण के हो भने भित्रको चेक त कहीँ पनि सिद्धिएकै छैन। अब त्यो चेक सिद्धिएन भने त ब्याङ्कमा खाता त बन्द हुँदैन नि त। मेरो ब्याङ्कमा खाता बन्द नहुनुलाई पुनर्जन्म भनिन्छ।
सबै खर्च बेरुजु हुन्छ,
सबै खर्च अहिले गरेको खर्च पनि बेरुजु हुन्छ,
बाँकी पनि सञ्चित खर्च गर्न सक्दैन।
सक्दैन। फेरि के हुन्छ भने त्यो बडो यो चाहिँ के भने परिवर्तनशील चिजमा गएर ठोकियो क्या मेरो धारा, मेरो भक्ति जुन छ। अब वस्तुहरू त बडो परिवर्तनशील हुन्छन्, व्यक्ति पनि परिवर्तनशील हुन्छन्, सम्बन्ध पनि परिवर्तनशील हुन्छन्। त्यहाँ गएर ठोकिने बित्तिकै त्यसमा बडो चोट लाग्छ। एउटा माथि अग्लो डाँडाबाट ओह्रालो झर्दै गरेको एउटा ढुङ्गा हुन्छ नि, त्यो कति ठाउँमा ठोकिन्छ, ढ्याङ ढ्याङ ढुङ ढुङ ठोकिँदै ठोकिँदै तल झर्छ, कति ठाउँमा फुट्छ। ठिक त्यस्तै हुन्छ, तल नदीमा खसिन्जेलसम्म त त्यो ढुङ्गा कस्तो रहन्छ, कुन रूपको कुन आकारको रहन्छ त्यो पनि थाहा हुँदैन। ठिक त्यसै गरी मान्छे जन्मिँदाखेरि पुरै सम्भावना लिएर जन्मिन्छ, तर आयु सकेर मर्दाखेरि मान्छे यति दुखी किन मर्छ? यति सुखै सुखमा जन्मिन्छ। त्यो एउटा बच्चा, एउटा अबोध बच्चा कति सुखी हुन्छ, कति खुसी हुन्छ, तर त्यो सुख त्यो खुसी कहाँ गयो त? त्यो बच्चासँग त केही पनि थिएन, न धन थियो, न सम्पत्ति थियो, न लाल पूर्जा थियो उसँग, केही पनि थिएन। अरू त अरू आफ्नो एउटा कट्टु पनि नलिकन आएको थियो, होइन, केही पनि थिएन। खालि एउटा भक्तिको धारा लिएर जन्मेको छ, अरू केही पनि हुँदैन व्यक्तिसँग। अब त्यही व्यक्ति चाहिँ बिस्तारै बिस्तारै संसारको सबैभन्दा दुखी व्यक्ति भएर मर्न अभिशप्त हुन्छ। यो दुरुपयोग नै होला, सदुपयोग त होइन।
आजको श्रृङ्खलामा चाहिँ हामीले एकदमै वरिपरिको आवरणको कुरा गऱ्यौँ। भक्तिबाट त्यो सही भक्तिमा किन जान सकेन, किन खर्च गर्न सकेन, त्यो खर्च गर्ने एकदमै असीमित क्षमता हुँदाहुँदै ससीम किन भयो, त्यसको चुरो कुरामा कतिपय दर्शकले त बुझ्नु पनि भयो होला यो पृष्ठभूमि बनाउँदा। भोलिको श्रृङ्खलामा हामी त्यही त्यो साँच्चीकै भक्तिको गहिराईमा केन्द्रित भएर संवाद गरौँला। समय र संवादको लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले भक्ति जो हामी साना साना कुरामा अडिरहेका छौँ, सानो भनेको कुराहरूको सही रूपमा भक्तिमय बनाउन नसक्दाखेरि कसरी एउटा खुसी जन्मिएको शिशु मर्ने बेलामा दुःखै दुःखको सागरमा डुबेर व्यथित हुनुपर्छ, यसमा केन्द्रित भयौँ। भोलि हामी भक्तिकै आयामलाई हामी थप खोतल्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।